गत पुस 30 को मध्यरात नेपाली काँग्रेसको इतिहासमा केवल नेतृत्व परिवर्तनको क्षण मात्र थिएन, त्यो पुस्तान्तरण र शक्ति पुनर्संरचनाको संकेत समेत थियो। दुई कार्यकाल महामन्त्री रहेका गगन थापा विशेष महाधिवेशन मार्फत सभापति घोषित भए। अर्का महामन्त्री विश्वप्रकाश शर्मा उपसभापतिमा सीमित हुँदा नयाँ नेतृत्व टोलीको केन्द्रमा गगन विश्वको सहकार्य देखियो। तर यो नेतृत्व परिवर्तन नियमित प्रक्रियाबाट भएको होइन। पार्टी विधान अनुसार हुनुपर्ने नियमित महाधिवेशनको साटो 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरका आधारमा विशेष महाधिवेशन आयोजना गरिएको थियो। यही कारणले काँग्रेसभित्र सुरुदेखि नै यसको पक्ष विपक्षमा नेता कार्यकर्ता छन्। विशेष महाधिवेशनको सबैभन्दा कडा विरोध तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन समूहले गरेको थियो। उनीहरू विशेष महाधिवेशन नै रोक्न अन्तिम समयसम्म सक्रिय देखिएका थिए। घटनाक्रम यतिसम्म तिक्त बन्यो कि 30 पुसकै दिउँसो बसेको केन्द्रीय कार्यसमिति बैठकले गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्री पदबाट 5 वर्षका लागि कारवाही गर्ने निर्णय गरेको थियो। सहमहामन्त्री फर्मुल्लाह मन्सुर पनि सोही निर्णयको शिकार बनेका थिए। तर साँझ समीकरण उल्टियो। मध्यरातमा विशेष महाधिवेशनबाट गगन थापा सभापति घोषित भए। यही क्षणदेखि काँग्रेस औपचारिक रूपमा दुई धारमा विभाजित भएको राजनीतिका जानकारहरूको तर्क छ। 30 पुस पछिका दिनहरू काँग्रेसका लागि सहज भएनन्। पार्टीको आधिकारिकता कसको भन्ने विवाद सर्वोच्च अदालतसम्म पुग्यो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काँग्रेसलाई आधिकारिकता दिएपछि संस्थापन समूह थप आक्रोशित बन्यो। अदालतमा मुद्दा विचाराधीन रहँदा पनि निर्वाचन आयोगको निर्णयले नयाँ नेतृत्वलाई व्यावहारिक मान्यता दिलाएको छ। नयाँ नेतृत्वले पार्टीमा नयाँ ऊर्जा भरेको छ। युवा कार्यकर्ता र सुधारवादी धारका नेताहरू गगन थापाको उदयलाई काँग्रेसको पुनर्जागरणका रूपमा व्याख्या गर्ने गरेका छन्। उनीहरूका अनुसार लामो समयदेखि निर्णय प्रक्रियामा सीमित व्यक्तिहरूको वर्चस्व थियो, जसलाई तोड्ने साहस गगनले देखाएका छन्। तर यही परिवर्तन नै चुनौती बन्न सक्ने पनि उत्तिकै सम्भावना छ। वर्षौंदेखि पार्टीमा निर्णायक भूमिका खेल्दै आएका धेरै नेताहरू अहिले शक्तिविहीन अवस्थामा छन्। उनीहरूको असन्तुष्टि भित्रभित्रै निर्वाचनमा देखिन सक्ने सम्भावना उत्तिकै देखिन्छ। संगठनात्मक संरचना, उम्मेद्वार छनौट र चुनावी रणनीतिमा सहकार्य नहुँदा पार्टीभित्रको अन्तर्विरोध सतहमा आउने आशंका छ। यस्तो अवस्थामा गगन थापाका लागि सबैभन्दा ठूलो चुनौती पार्टीलाई एक ढिक्का बनाएर निर्वाचनमा लैजानु हुनेछ। नयाँ नेतृत्वप्रति उत्साहित कार्यकर्ता र असन्तुष्ट पुराना नेताबीच सन्तुलन मिलाउनु सजिलो छैन। गगनको लोकप्रियता, स्पष्ट व्यक्तित्व र सुधारको एजेन्डा पर्याप्त छ, तर संगठन व्यवस्थापन र संकट व्यवस्थापन उनको वास्तविक परीक्षा हुनेछ। नयाँ नेतृत्वको काँग्रेसले राम्रो परिणाम ल्यायो भने गगन थापा पार्टीभित्र निर्विवाद नेता बन्नेछन्। तर परिणाम कमजोर आयो भने विशेष महाधिवेशनदेखि नेतृत्व परिवर्तनसम्मका सबै निर्णयमाथि प्रश्न उठ्नेछ। त्यसैले अहिलेको काँग्रेस केवल चुनावी मैदानमा छैन, आत्मपरीक्षणको कठोर यात्रामा पनि छ। नयाँ काँग्रेस सम्भावनाले भरिएको छ, तर ती सम्भावनाहरूसँगै चुनौतीको पहाड पनि छन्। काँग्रेसको भविष्य र गगन थापाको नेतृत्व क्षमताको वास्तविक मूल्याङ्कन निर्वाचनले गर्ने ठानिएको छ।